ओपन जिम चाहिँ तपाईँको यो विशाल चोक बनिया गाउँ, यो जानकी गाउँपालिका सिमाना र बर्दिया बाइपास हाम्रो जाने यो सडक र यो टोल बस्ती बिस्तारै बिस्तारै बढ्दो क्रममा रहेछ र त्यसपछि यहाँको हाल हेर्दाखेरि भने यहाँ 500-700 घरधुरी रहेछ। त्यो परिवारको सङ्ख्या हेर्ने भने 1000भन्दा बढी यही एरियामा चाहिँ परिवारको सङ्ख्या भयो। यहाँ अहिले नि जग्गा कुनै पनि भएन। अब नभएको उसमा चाहिँ त्यो जसले सुरुमा यो प्लानिङ गरेको थियो, यो प्लानिङले बिचमा अलिकति स्पेस छोडेको थियो यो जग्गा। अनि त्यसैलाई चाहिँ हामीले वडाबाट स्पष्ट यो वडाको बजेटबाट चाहिँ तपाईँको यो पहिला हामीले यसलाई पार्क बनायौँ। पार्क बनाइसकेपछि यहाँ केही यो टोलको या समितिको समूहको बैठक हुँदाखेरि हामीले उतापट्टि चाहिँ हामीले प्रतीक्षालय पनि बनायौँ, एउटा धारा पनि लगाएका थियौँ। र त्यसपछि यो चाहिँ यसमा सुरुमा एउटा दुईवटा बच्चा खेल्ने चाहिँ यो चिप्लेटी र चाहिँ यो झलुवा चाहिँ हामीले राखेका थियौँ, पिङ जसलाई हामी भन्छौँ। र पछि चाहिँ के हामीले सोच्यौँ कि यहाँ चाहिँ यो बाटो पनि अगाडिको हामीले पिच बनायौँ। बिहान र साँझ मर्निङ र इभिनिङ वाक चाहिँ तपाईँको धेरैजसो यो एरियामा कर्मचारी बस्ने भएको हुनाले बिहान साँझ चाहिँ अफिसबाट वा बिहान उठे बित्तिकै यो चाहिँ तपाईँको मर्निङ र इभिनिङ वाक गरिसके पश्चात अलिअलि चाहिँ तपाईँको ओपन जिममा पनि केही पसिना बगाउँछन् कि भनेर यो दुई चारजनासँग कुरा गर्दाखेरि उहाँहरूले यो एकदमै चाहिँ यो भइदिएको एकदमै राम्रो हुने थियो भनेर चाहिँ हामीले फेरि यसमा बजेट विनियोजित गरेर यो टोलमा चाहिँ यो ओपन जिम हामी बनाएका थियौँ। तर बिचबिचमा म आइरहेको छु, यो टोलको बैठकमा पनि कहिले कहिले बोलाउँछ र म आइरहेको छु, आएर दुई चारजनाले जम्मा पनि गर्छु। गरेर चाहिँ म सधैँ भन्छु यहाँ सरसफाइ हुनुपर्छ, आज पनि आएर सरसफाइ भएन। अब कहिले कहिले वडाका स्विपरहरूलाई चाहिँ पठाइदिन्छु, तर स्विपरहरूसँग कैँची हुन्न, ऊ हुँदैन। त्यस कारणले गर्दाखेरि यो सरसफाइ टोलवालाले नै गर्नुपर्छ। यहाँ अलि सरसफाइ त्यति चाहिँ अब रहेको छैन। म फेरि चाहिँ बस्छु भन्छु, किनभने अब यो 5-7 दिनमा हाम्रो वडा भेला पनि हुँदैछ। र यस्तो चाहिँ हजुरको पार्क हामीले यहाँ बनायौँ, एउटा बुद्ध चोकमा बनायो, एउटा हनुमान मन्दिरनिर बनायो, तिनवटा चाहिँ हामीले पार्क यो वडा नम्बर 18 मा यस्तो चाहिँ हामी बनाएका छौँ। ओपन जिम यो पहिलो हो। अझ ओपन जिमको चाहिँ हामी केही खाली जग्गा पायौँ भने त्यहाँ अब अझ पनि चाहिँ बनाउने हाम्रो सोच रहेको छ, किनभने यो त स्वास्थ्यको लागि पनि धेरै राम्रो चिज हो। त्यस कारणले यो चाहिँ तपाईँको कहीँ अहिले अनि खाली जग्गा पायो भने अझ हामी बनाउँछौँ। तिनवटा चाहिँ हामीले बनाएका छौँ अहिलेसम्म। कुरा के भयो? यो बाटो बनाउँदाखेरि।